दानिएलको पुस्तकको 12 अध्याय हामीले पढेका छौँ र पवित्र शास्त्र बाइबलको पुस्तक दानिएल अन्तिम समयहरूका लागि दिइएका महत्त्वपूर्ण भविष्यवाणीहरूको पुस्तक हो। र पुस्तक दानिएल र पुस्तक प्रकाश बीचमा थुप्रै समानताहरू पाइन्छ र पुस्तक प्रकाश बुझ्नको लागि पुस्तक दानिएल अध्ययन गरिनुपर्ने हुन्छ। र हामी देख्छौँ कि त्यस समय अर्थात् यसले ख्रिस्ट विरोधीको चरम शक्तिको समयलाई उल्लेख गर्छ, जसको विवरण हामी यस अगाडि हामीले अध्ययन गरिसकेका छौँ, विशेष गरी 11 अध्याय 36 देखि 45 खण्डमा कि अनि त्यस राजाले आफ्नै इच्छाअनुसार गर्नेछ अनि त्यसले आफूलाई उचाल्नेछ, आफूलाई हरेक ईश्वरभन्दा महान तुल्याउनेछ अनि ईश्वरहरूका परमेश्वरको विरोधमा ताजुब लाग्ने कुराहरू बोल्नेछ। क्रोध पुरा नहुन्जेल त्यो सफल हुनेछ, किनकि जो तोकिएको छ त्यो पुरा हुने नै छ। यसरी झुटा ख्रिस्टको बारेमा यस खण्डमा उल्लेख भएको छ, फल्स क्राइस्ट। यहुदीहरूले अझै पनि मसीहको प्रतीक्षा गरेका छन्, अझै पनि मसीह अर्थात् ख्रिस्टको प्रतीक्षा गरेका छन्। उनीहरू भन्छन् यीशु मसीह हो, यीशु ख्रिस्ट होइन। किनभने मसीहले जसरी इस्राएल राष्ट्रको उद्धार गर्नु पर्थ्यो, इस्राएल राष्ट्रलाई छुटकारा दिनु पर्थ्यो, त्यो त यीशुले गर्नुभयो भन्ने उहाँहरूको तर्क रहेको छ। अधिकांश यहुदी रब्बीहरूको यो भनाइरहेको छ। तर उहाँले यो बुझेनन् कि मसीहको आगमनका दुई चरणहरू थिए। पहिलो चरण चाहिँ उहाँको बलिदानको निम्ति, उहाँको जीवन अर्पणको लागि कि कन्या मरियमबाट जन्मिनुहुने र यसै त्रिपन्नले भने जस्तै भेडा लाटो भए जस्तै लाटो हुने, न्याय कुस्सिने र हाम्रो निम्ति सबै चोटहरू उहाँमाथि पर्ने र हाम्रो जीवनको लागि उहाँले मृत्यु भोग्नु। त्यसबारे उहाँहरू के भन्नु? यसर्थ यीशु मसीहको बारे वा ख्रिस्टको बारेमा जसरी पुरानो नियममा अगमबाणीहरू आएका छ, त्यसले दुवै पक्षको बयान गर्दछ। एकातर्फ मारिनुहुने मसीहको, अर्कोतर्फ विजयी मसीह। ज्ञानको अभावले, अज्ञानताको कारणले मानिस ठगिएको स्पष्ट हुन्छ। र आज हाम्रो समयका लागि पनि हामीलाई अवसर छ उहाँको इच्छा जान्ने, उहाँको ज्ञान प्राप्त गर्ने। यसर्थ हामीले उहाँको वचन सुन्दा बडो ध्यानपूर्वक सकारात्मक सोच साथ सुन्न आवश्यक छ। नभए ठगिनेछौँ, नभए हामीले सत्यता गुमाउने। र हामी देख्छौँ महासङ्कट अन्तिम समयमा देखिने यस अवस्थामा इस्राएलको रक्षार्थ माइकल, प्रधान दूत माइकल देखा पर्नेछ। जस सम्बन्धमा यस अगाडि पनि 10 अध्यायको 13 पदमा पनि उल्लेख भएको छ। माइकलको बारेमा इसरायली राष्ट्रको पक्षमा युद्ध लड्ने माइकल। तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। तर हेर, मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए अनि म त्यहाँ फारसका राजाहरूको साथमा रहेँ। र यस्तै गरी 21 पदले पनि भनेको छ, अनि सत्यताको शास्त्र जे लेखिएको छ सो तिमीलाई बताउनेछु, अनि तिमीहरूको प्रधान माइकल बाहेक यी कुराहरूको सम्बन्धमा मसँग आफूलाई बलियो तुल्याउने अरू कोही पनि छैन। तिमीहरूको माइकल, दानिएलहरूको माइकल, यहुदीहरूको माइकल, यहुदीहरूको पक्षमा माइकल सधैँ खडा हुन्थ्यो। माइकल, प्रधान दूत माइकल। र हामी देख्छौँ त्यस समयमा यस प्रकारले तिम्रो जातिका सन्तानको पक्षमा प्रधान माइकल, प्रधान दूत माइकल खडा हुनेछ। महासङ्कटको समय कुरा भइरहेको छ, जो इस्राएलका निम्ति 70औं हप्ता हो। दानिएलले उल्लेख गरेका छन् 9 अध्यायमा कि तिम्रा जातिको लागि 70 हप्ताहरू तोकिएका छन् र अन्तिम हप्ता बडो भयावह हुनेछ, डरलाग्दो हुनेछ। र त्यस अन्तिम हप्तामा इस्राएलका लागि माइकल खडा हुनेछ। यसरी तिम्रा मानिसहरूको लागि भनेको छ, तिम्रो जातिका लागि भनेको छ। यसरी इस्राएली जातिका लागि, इस्राएली जातिहरूका निम्ति हो दानिएलका मानिसहरूको लागि परमेश्वर ठुलो अनुग्रह ल्याउनुहुन्छ। महासङ्कटका दिनहरूमा पनि उहाँको अनुग्रह आफ्नो जनहरूप्रति रहन्छ। सङ्कटको समयमा पनि उहाँ आफ्नो जनहरूको साथमा रहनुहुन्छ। धेरै पटक त्यो नबुझिन सक्छ। यदि उहाँ हुनुभएको भए यी सबै सङ्कटहरू किन भइरहेछ, किन हुन दिइरहेछ? यो हाम्रो स्वाभाविक प्रश्न हुनसक्छ। तर परमेश्वर आफ्नो तरिकाले काम गर्नुहुन्छ, परमेश्वर आफ्नो समयमा काम गर्नुहुन्छ, परमेश्वर आफ्नो जनहरूको धैर्यता हेर्न चाहनुहुन्छ, आफ्नो जनहरूलाई उखार्न चाहनुहुन्छ। त्यसकारण याकूब 1ले भनेको छ कि सङ्कटहरूमा आनन्दित हुनु। सङ्कटहरू हुन्छ मानिस जीवनमा, तर खुसी हुनु उहाँको इच्छा, उहाँको समय पर्खनु उहाँको इच्छा हो। दुई पदले भनेको छ, अनि पृथ्वीको धुलोमा सुत्नेहरूमध्ये धेरैजना, कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ शर्म र अनन्त घृणाका निम्ति बिउजनेछ। धुलोमा सुतेका जो मरे, उसको लास धुलोमा मिसियो, होला कुहिएर, हुनसक्छ जलाइएर पनि धुलोमा सुतेका र प्रभुमा सुतेकाहरूका आत्मा परमेश्वरसँग माथि छन्, तर शरीर चाहिँ भने धुलोमा छ। अनि ख्रीष्टको आगमनको समयमा ती सबैको बौरी उठाइ हुन्छ, चाहे विश्वासीहरू चाहे अविश्वासी, सबै विश्वासीहरूको हजार वर्ष राज्य अगाडि बौरी उठाइ हुनेछ ठुलो सङ्ख्यामा। महासङ्कट अगाडि ख्रीष्ट बादलमा आउनुहुँदा बौरी उठ्नेछन् सबै विश्वासीहरू। त्यसलाई चाहिँ मुख्य फसल भनिन्छ, मुख्य कटनी भनिन्छ। र कतिको चाहिँ नै महासङ्कटको अन्तपछि, 7 वर्ष महासङ्कटको अन्तिमपछि, अन्त्य, त्यसलाई शिलावाला बौरी उठाइको रूपमा हेरिन्छ। त पहिलो फसलको कट्ने कहिले भयो त? जब ख्रीष्टको बौरी उठाइ भयो त्यस बेला धेरैजना चिहानहरूबाट बौरी उठेका थिए। तीन समयमा बौरी उठाइ भएका थिए। ख्रीष्टको बौरी उठाइ ताका, पहिला उहाँको बौरी उठाइ, त्यसपछि पुरानो नियम विश्वासीहरूको, कि जब उहाँ आफ्नो जनहरूको साथमा आउनुहुन्छ त ती धुलोमा सुतेकाहरूको पहिला बौरी उठाइ हुन्छ। अनि हामीहरू पनि जो जीवित छौँ, हामीहरूका बदली हुनेछ, परिवर्तन हुनेछ, र हामी उहाँहरू सँगसँगै प्रभुलाई बादलमा भेट्न जानेछौँ। र अन्तिम बौरी उठाइ भनेको हामी प्रकाशको 12औं अध्यायमा पाउँछौँ, हजार वर्ष राज्यभन्दा अगाडि बौरी उठाइ हुनेछ र ती बौरी उठाइहरू धन्यको बौरी उठाइ हो। प्रकाशको 20 अध्यायले भनेको छ यो पहिलो बौरी उठाइ हो, अर्थात् महासङ्कट समयपछिको पहिलो बौरी उठाइ। 20 अध्यायको 4 पद लेखिया छ, तर बाँकी मरेकाहरू हजार वर्ष पुरा नहुन्जेल फेरि जीवित भएन। त्यो पनि अगाडि पढौँ। 4 पद अन्तिममा, अनि तिनीहरू जीवित भए, तर ख्रीष्टसँग हजार वर्षसम्म राज्य गरे। बौरी उठे। महासङ्कट काल सकिएपछि बौरी उठाइ भएको छ। यो पहिलो बौरी उठाइ हो र बाँकीको चाहिँ नै बौरी उठाइ हजार वर्ष पछाडि मात्रै भए, अर्थात् विश्वास नगर्नेहरूको बौरी उठाइ अन्तिममा हुनेछ। र यस प्रकारले धुलोमा सुतेकाहरूको बौरी उठाइ हुन्छ। कतिजना चाहिँ अनन्त जीवनका निम्ति, तर कतिजना चाहिँ सर्व र अनन्त घृणाका निम्ति, दुवै खाले मानिसहरूको बौरी उठाइको कुरा है। र विभिन्न चरणमा बौरी उठाइहरू भए। र महासङ्कट समयपछि ती उद्धार पाएका, जो महासङ्कट समयमा उद्धार पाए, मारिए, गाडिए, जले, अनेक जे भए, धुलोमा सुते, तिनको बौरी उठाइ हुनेछ। र 3 पदले ज्यादै महत्त्वपूर्ण कुरा गरेको छ। अनि जो जो समझदार छन् उनीहरू आकाश मण्डलको चमक झैँ चम्कने, जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन्, उनीहरू आकाश, उनीहरू ताराहरू चाहिँ सदा सर्वदा चम्कनेछ। बुद्धिमानहरू भनिएको छ। परमेश्वर वचनको साँचो ज्ञानमा विश्वासद्वारा जी, दृष्टिद्वारा होइन। अरूहरूलाई धार्मिकतामा डोर्याउनेहरू बुद्धिमानहरू, आफै सुन्दर उदाहरण बनेर धेरैलाई धार्मिकतामा ओतप्रोत पार्ने, धार्मिकतामा सही मार्ग, सही विवेक, सही जीवन अभिप्रेरित गर्ने, सही रूपले सिकाउने, डोर्याउने बुद्धिमानहरू। मण्डलीको उन्नति गर्ने, मण्डलीलाई एकत्रित पार्ने र सुन्दर हैन वातावरण सृजना गर्ने, सहयोग गर्ने। उहाँको वचनले त्यही कार्य गर्दछ। सत्यतामा डोर्याउनेछ, प्रभुको अधीनतामा ल्याउँछ, नम्र बनाउँछ, सही मार्गमा डोर्याउँछ उहाँको वचन। र त्यस रूपले डोर्याउने बुद्धिमानहरूसँग तुलना गरिएको छ। ती इनामको भागीदार बन्नेछ, ती महिमित पारिनेछ, ती ज्योतिको रूपमा चम्कनेछ। अगुवाहरू मात्र होइन, विश्वासी जनहरू पनि। ती सबै नै जसले अरूलाई धार्मिकतामा डोर्याउँछन्, अभिप्रेरित गर्छन्, ती महिमित हुनेछ। उनीहरूको चमक उनीहरूले प्राप्त गरेका इनाममा निर्भर हुनेछ। यसरी जो जो समझदार छन् वा बुद्धिमान छन्, उनीहरू आकाश मण्डलको चमक झैँ चम्कनेछन्। जसले धेरैलाई धार्मिकतातिर फर्काउँछन्, उनीहरू ताराहरू झैँ सदा सर्वदा चम्कनेछ। र हाम्रो चाहना, हाम्रो अभिलाषा यो होस् कि हाम्रो सेवकाईबाट प्रभु खुसी हुनुहोस्, हाम्रो सेवकाई प्रभुले देख्नुहोस् र प्रभुको आनन्द होस्। र हामी पाउँछौँ 4 पद यसरी नै, तर तिमीले चाहिँ दानिएल अन्तको समयसम्मका निम्ति यी वचनहरू बन्द गर र यस पुस्तकमाथि मोहर छाप लगाऊ। धेरैजना यताउता दगुर्नेछन् अनि ज्ञानको वृद्धि हुनेछ। यो दानिएल अन्तको समयसम्म यी कुरालाई बन्द। अन्तको समय इसरायलीहरूका लागि 70औं हप्ता महासङ्कटको त्यो समयलाई यसले सङ्केत गर्छ। अन्तको समय इसरायली राष्ट्रको लागि परमेश्वरको उद्देश्य छ। इसरायल करारमा बाँधिएको राष्ट्र, कारण परमेश्वरले इसरायलद्वारा सारा संसारलाई आशिष दिने निर्णय गर्नु। अब्राहमलाई छान्नुभयो, उनलाई भन्नुभयो तँमा नै पृथ्वीको सबै कुलहरूले आशिष पाउनेछ। इसरायलसँग उहाँको विशेष करार छ। यद्यपि इसरायलले उहाँलाई धेरै पटक दुखी पारे, इसरायलले उहाँलाई धेरै पटक त्यागे, तथापि परमेश्वरले त्याग्नु भएको छैन। उहाँको योजनामा वा उहाँको समय तालिकामा इसरायल छ। इसरायलको लागि 70 हप्ता तोकिएका छन्, जसअनुसार 69औं हप्ता समाप्त भएको मसीह कटअप भएको, मसीह बलिदान भयो। मसीहलाई त्यागेको हुनाले इसरायल पछि परेको अवस्था र अहिले अन्य जातिहरूसँग अनुग्रहको समय 2000 वर्ष बितेको छ, लामो समय बितेको छ। र अब इसरायलका लागि एउटा हप्ता बाँकी छ। त्यो अन्त समयसम्मका लागि यी कुराहरू राखिरहनु र मानिसहरू ज्ञान बढाउनलाई यताउता लाग्नेछ। अन्तिम समयमा मानिसहरू सारा सङ्कट र समाधानका निम्ति परमेश्वरको पवित्र वचनमा यताउता खोज्नेछ। दानिएलको पुस्तकबाट ज्ञान बढाउनेछ। यस पुस्तकबाट अन्तिम समय बुझिनेछ। अन्तिम समयमा यस पुस्तक अझ बुझिनेछ। 5 र 6 पदमा उल्लेख गरेका छ दानिएल 12 5 र 6 पदमा, तर म दानिएलले हेरेँ अनि हेर अरू दुईजना, एकजना चाहिँ नदीको किनारको यतापट्टि, अर्को चाहिँ नदीको किनारको उतापट्टि उभिरहेका रहेछ। अनि एकजनाले मलको वस्त्र पहिरिएका मानिसलाई भने जो चाहिँ नदीको पानीमाथि थिए, यी अचम्मका कुराहरूको अन्त कहिले हुन्छ? यो डरलाग्दो यो महासङ्कट, 70औं हप्ताको अन्त कहिले हुन्छ?
डरलाग्दो छ। यहाँ यसरी हामी देख्छौँ दुईजना स्वर्गदूतहरू खडा भएका छन्। तीमध्ये मलमल लुगा लगाउने एक दूत पनि थिए, होइन, जससँग परमेश्वरको प्रकाश थिए। यो विशेष खालको सन्देश वाहक थिए र उनलाई सोधेको थियो, यी सबै कुराहरू कहिले हुने हो? र हामी 7 पदमा पाउँछौँ, अनि मलमलको वस्त्र पहिरेका नदीको पानीमाथि भएका ती मानिसलाई आफ्नो दाहिने हात र आफ्नो देब्रे हात स्वर्गतिर उचाले, दुईटै हात, र सदा सर्वदा जीवित रहनुहुनेको नाममा कसम खाएर बोलेको सुने कि समयहरू आधा समयको निम्ति यो हुनेछ, जब त्यसले पवित्र जातिको शक्ति चुर चुर पार्ने काम सिद्ध्याउनेछ, तब यी सबै कुराहरू सिद्धिनेछ। समयहरू र आधा समय, 1 वर्ष, 2 वर्ष र आधा वर्ष, 3.5 वर्ष, यो महासङ्कटको समय, इस्राएललाई कुल्ची मिल्ची पार्ने समय चाहिँ 3.5 वर्षको हुनेछ। त्यस अगाडि इस्राएलीहरू मन्त्रमुग्ध थिए, हामीले साँचो मसीह पायौँ जसले हामीलाई छुटकारा गर्नुपर्दछ, छुटकारा गराइदिनु भयो र हामीहरूलाई मन्दिर बनाउने अवसर दिनुभयो। अब हामीहरूसँग विशेष किसिमको बाचाहरू बाँधिएको छ। मसीहले हाम्रो हित गर्नुहुन्छ, हाम्रो भलाइ गर्नुहुन्छ, तर उनी चाहिँ झुटा मसीह थिए र उनले सातको बिचमा आफ्नो करार तोड्नेछ र उसले सबै बलिदान रोकिदिनेछ र इस्राएलीहरू दङ्गास पर्नेछ, दङ्ग पनि छक्क पर्नेछ, आफू धोकामा परेको थाहा हुनेछ। र त्यस पछाडि झुटा ख्रिस्ट, फल्स क्राइस्ट, इस्राएलीको विरुद्धका क्रूर कार्यक्रमहरूको साथ अघि बढ्नेछ। यो भयङ्कर डरलाग्दो समय हुन्छ। यो समय कति समयसम्म लम्बिन्छ? एक समय, दुई समय, आधा समय, 1 वर्ष, 2 वर्ष, आधा वर्ष, जम्माजम्मी 3.5 वर्ष। यसरी दानिएलको 70औं हप्ताको अन्तिम भाग जनाउने समय सङ्कटको समय रहनेछ। 70औं हप्ताको पछिल्लो भाग। त्यसबेला सानो सिंह स्वेच्छाचारी राजाले पवित्र जनहरूको विरुद्धमा सतावट बढाउनेछ। त्यो सानो सिंह बडो डरलाग्दो हुनेछ। हामी दानिएल 7 अध्यायको 25 पदमा हेर्छौँ। दानिएलको पुस्तक 7 अध्याय 25 पदमा यो सानो सिंह सरल नम्र सिंह, सरल नम्र राजा, तर यो डरलाग्दो। 7 अध्यायको 25 पदमा लेखिएको छ, अनि त्यसले परम प्रधानको विरोधमा ठुला ठुला कुराहरू बोल्नेछ, परम प्रधानका पवित्र जनहरूलाई रगट्नेछ, अनि त्यसले समस्याहरू के समयहरू र व्यवस्था बदली गर्ने विचार गर्नेछ। अनि तिनीहरू समयहरू र आधा समयसम्म त्यसको हातमा सुम्पिनेछ। समयहरू र आधा समय त्यो चाहिँ सुम्पिनेछ। यो बडो गजबको सिंह हुनेछ, है, यो बडो गजबको सिंह हुनेछ, अरूभन्दा यो फरक हुनेछ। यस प्रकारले यो गजबको व्यक्तिको बारेमा यहाँ उल्लेख भएको छ। अनि स्वेच्छाचारी राजा थिए। र हामी पाउँछौँ दानिएलको पुस्तकको 8 पदमा, अनि मैले सुने त मैले बुझ्यो, त मैले भने, हे मेरा प्रभु, यी वचनहरूको अन्त के कस्तो हुनेछ? उनले भने, हे दानिएल, आफ्नो बाटो लाग, किनकि अन्तको समयसम्मका निम्ति यी वचनहरू बन्द गरिएका मोहर छाप गरिएका छन्। 10 पद, धेरैजना शुद्ध पारिनेछन्, सेता बनाइनेछन् र खारिनेछन्, तर दुष्टहरूले त दुष्ट काम नै गर्दैन। दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर समझदारहरूले बुझ्नेछन्। बचाइएकाहरू खारिँदै जानेछन् त्यस समयमा, तर उद्धार नपाएकाहरूले भने गलत शिक्षा र सबै खाले मान्यताहरूलाई पछ्याउनेछ, ख्रिस्ट विरोधीको सिस्टमलाई हुबहु पालन गर्नेछ।
साँचो विश्वासी झुटा विश्वासी छुट्याइने दिन त्यस बेला हुनेछ। पवित्र जनहरूको धीरज यसैमा छ कि त्यस पशुको छाप लाउनेले बाहेक कसैले पनि किन्न वा बेच्न पाउने छैन र उसको छापको सङ्ख्या पवित्र जनहरूलाई थाहा होस्, 666 हो यसको। र यस प्रकारले एउटा ठुलो सङ्कटको समय आउनेछ। उद्धार पाएकाहरू कुनै पनि हालतले प्रभु परमेश्वरलाई बाहेक अरूलाई पुज्ने छैन। तर नामधारी ख्रिस्टहरू त्यस्तो धोकामा पर्छ, सजिलै ठगिन्छ, सजिलै फकिन्छ, गलत शिक्षा र मान्यताहरूले पछ्याउनेछ। ठुला ठुला चर्चहरूको हालत त्यो हुन सक्छ, त्यसको सिस्टममा प्रभावित हुन सक्छ र ज्यादै सङ्कटको समय हुनेछ। पवित्र जनहरू खारिँदै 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 जानेछन्, तर दुष्टहरू अर्थात् उद्धार नपाएकोहरू अरू खराब हुँदै जानेछ। यही कुरा भनेको दुष्टहरूले त दुष्ट काम नै गर्नेछ अनि दुष्टहरूमध्ये कसैले पनि बुझ्ने छैन, तर समझदारहरूले बुझ्नेछ। यो समय के का लागि यति जटिलता किन, यो बुझ्न कठिन हुनेछ। स्वर्गीय हस्तक्षेपहरू दिन दहाडै लेखेको छ। स्वर्गबाट आगहरू झरेका, स्वर्गबाट डरलाग्दा यस्ता क्रोधका कचौराहरू अनुसारका ती क्रोधहरू आइरहेका मानिसहरू थाहा भएनछन्। र यस प्रकारको परिस्थिति आउनेछ। तथापि महासङ्कट अवधिमा धेरै यहुदीले उद्धार पाउनेछ, धेरै यहुदीले मुक्ति पाउनेछ। हामी जकरिया 13 अध्यायको 8-9 पदमा पढ्नेछौँ। जकरिया 13 8-9 पदहरूमा त अन्तिम समयमा ठुलो सङ्ख्यामा यहुदीहरूले उद्धार पाउनेछ। अनि यस्तो हुनेछ, सारा देशभरि यसमा दुई भाग नाश हुनेछन्, मर्नेछन्, तर तेस्रो भाग चाहिँ छोडिनेछ, परमप्रभु भन्नुहुन्छ। अनि त्यो तेस्रो भाग म आगोबाट भएर लैजानेछु र चाँदी खारिए झैँ म तिनीहरूलाई खार्नेछु, अनि सुन जाँचिए झैँ म तिनीहरूलाई जाँच्नेछु। तिनीहरूले मेरो नाम पुकार्नेछन् अनि म तिनीहरूको पुकार सुन्नेछु। म भन्नेछु, यो मेरो प्रजा हो। अनि तिनीहरूले भन्नेछन्, परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ, परमप्रभु मेरा परमेश्वर, येशू मेरा परमेश्वर। साउलले भने, हे येशू, हे प्रभु, म के गरौँ? त येशू विरोधी वा ख्रिस्ट विरोधी साउलले चिने येशूको प्रभु म के गरौँ? अब येशू प्रभु म के गरौँ? त उनलाई भनियो, तिमी जा, दमस्कसमा तिमीलाई बताइनेछ तिमीले के गर्नुपर्छ। धेरै दिनसम्म उनले उपवास बस्दै र पश्चाताप गर्दै बसिरहे र प्रभुले उनलाई देखाउनु भयो। तब उनले एकाएक मानिसहरूको बिचमा, यहुदीहरूको बिचमा येशू नै मसीह हुनुहुन्छ भने गवाही दिए। दमस्कसको यहुदीहरूलाई छक्क पारे। र हामी देख्छौँ यस प्रकारले त्यस दिन ठुलो सङ्ख्यामा मानिसहरू येशूलाई प्रभु भन्नेछ, येशूलाई वा परमप्रभुलाई प्रभु भन्नेछ। यो कति खुसीको दिन हुनेछ। परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ भनी यहुदी राष्ट्रले स्वीकार गर्नेछ। यद्यपि यहुदी राष्ट्रको 2/3 नष्ट हुनेछ, 1/3 प्रभु कहाँ आउने पश्चात फर्केको देखाएको छ। यसले हामी देख्छौँ कि अन्तिम समयमा यहुदी राष्ट्र ख्रिस्टमा आउनेछ। हामी यसै किताबमा यहुदी राष्ट्रहरूको बारे अध्ययन गर्दैछौँ। यसै किताब ज्यादै महत्त्वपूर्ण अध्ययन पुस्तक, भविष्यवाणीले भरिएको पुस्तक। इस्राएल, तात्कालीन इस्राएल राष्ट्र आउने समयका समयहरूका बारेमा उल्लेख भएको अनमोल पुस्तक। एक दिन यहुदी राष्ट्र ख्रिस्टमा आउनेछ। हामी रोमी 11:26-27 पदमा पढ्नेछौँ। रोमी पुस्तक 11 अध्याय 26 अनि 27 पदहरूमा यहाँ लेखिएको छ। अनि यसरी सारा इस्राएलले मुक्ति पाउनेछ, जसरी लेखिएको छ। छुटकारा दिनुहुने सियोनबाट आउनुहुनेछ, र याकूबबाट अभक्ति हटाउनुहुनेछ। अनि तिनीहरूसित मेरो बाचा यही हो, जब म तिनीहरूका पापहरू हटाउँछु। इस्राएलले मुक्ति पाउँछ। इस्राएलले एक दिन पश्चाताप गर्छ, एउटा सिँगै राष्ट्र ख्रिस्टमा आउँछ। दुःख पाएर, भारी सङ्कटहरू भएर इस्राएलले यो सिक्नेछ। त्यसरी उनीहरूले सोचेको, हजारौँ वर्षदेखि पर्खेको मसीह जब झुटा मसीह ठहरिन्छ र स्वर्गबाट र ती चिन्ह कारवाहीहरू यहुदी राष्ट्रले भोग्छ। यरूशलेममा उभिएका ती महत्त्वपूर्ण ती दुई गवाहीहरूका प्रचार सुनिन्छन् त मानिसहरू थाहा गर्छन्, यहुदी राष्ट्र थाहा गर्छ, येशू तपाईँ नै मेरो प्रभु हुनुहुँदो रहेछ। आफ्नो छाती पिट्छ, पश्चाताप गर्ने धन्य हुनेछ। यस प्रकारले उनीहरू बचाइनेछ। र हामी पाउँछौँ दानिएल 12:11 पदमा, अनि दिनहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृणित वस्तु स्थापित गरेको समयदेखि यता 1290 दिन भनेर, दिनहुँ चढाइने बलिदान हटाएर उजाड पार्ने घृणित वस्तु स्थापित गरेको समयदेखि अथवा समयसम्म 1290 दिन, 3 वर्ष 6 महिना, 3.5, 1290 दिन भनेको 3.5 वर्ष। यस प्रकारले आफूले जुन बाचा गरेका थिए इस्राएल राष्ट्रसँग, अनि त्यो बाचा भङ्ग गरेदेखि अथवा बलिदान हटाउने समयदेखि अब बलिदानहरू गर्नु पर्दैन, गर्नु मिल्दैन, यो त्यो समयदेखि म नै परमेश्वर हो भनेर महापवित्र स्थानमा आफूलाई बसालेको समयसम्म 3.5 वर्ष अवधि हुन्छ। जब त्यो घृणित वस्तु, दानिएलले भने त्यस घृणित वस्तु पवित्र स्थानमा बसालेको देखायो र तिमीहरू छतमा उनीहरू छतैबाट जङ्गलतिर, पहाडतिर, लेकतिर भाग, खेतबारीमा उनीहरू केही चिज लिनलाई घरतिर नआऊ, भाग, किनभने क्रोध सहरहरूमा हुन्छ। र हामी पाउँछौँ त्यो अवधि, अघि त्यो अवधि अर्थात् ख्रिस्ट विरोधीले इस्राएलसँग आफ्नो करार भङ्ग गरे, बलिदान रोकेको समयदेखि आफैलाई ईश्वर हुँ भन्ने समयसम्मको अवधि 1290 दिन हुन्छ, 3.5 वर्ष हुन्छ। यो महासङ्कटको अन्तिम समय हो, डरलाग्दो हुन्छ। र यो समय ख्रिस्ट विरोधीले वा अर्थात् अजिङ्गरले मलाई त्यस स्त्रीलाई निल्न खोज्ने समय हुनेछ, जसले एउटा बालक जन्माए, जसले फलामको डन्डाहरू शासन गर्नेछ। तर पनि परमेश्वरले त्यस स्त्रीलाई बचाउनु 1290 दिनसम्म सुरक्षित राख्नु एउटा ठाउँको प्रबन्ध गर्नु। ख्रिस्ट विरोधीको डरलाग्दो क्रोधबाट ती बचाइएकाहरू सुरक्षित हुन्छ। र हामी देख्छौँ अन्तिम समय यस प्रकारले इस्राएल राष्ट्र बचाइनेछ। र हामी यसरी दैनिक बलिदान रोकेको समयदेखि जुन चाहिँ ख्रिस्ट विरोधीले बन्द गरेको चाहिँ समय हो, इस्राएल राष्ट्रसँग जुन करार बाँधेको थिए यो र त्यो भनेर झुटा आश्वासन कि उसले आफूलाई मसीह ठहराएका थिए वा तुल्याएका थिए, त्यस समयदेखि आफैलाई महापवित्र स्थानमा स्थापना गरेको समयसम्म 1290 दिन बित्नेछ। यो प्रकारको बयान हामी दानिएल 9 अध्यायको 27 पदमा पाउँछौँ। दानिएल 9:27 लेखेको छ, अनि एक हप्ताका निम्ति त्यसले धेरैजनासँग एउटा बाचा पक्का गर्नेछ। फल्स क्राइस्ट, झुटा क्राइस्टले बाचा बाँध्नेछ, धेरैसँग भनेछ, इस्राएल राष्ट्र, अरब राष्ट्र, विभिन्न राष्ट्रहरूको लागि सबैलाई चित्त बुझाएको छ। अनि त्यस हप्ताको बिचैमा अथवा 3.5 वर्षपछि त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अनि सर्वनाश नभएसम्म त्यो उजाड पार्ने चाहिँ घृणित वस्तुरूपी पखेटामाथि आउनेछ।
अझै उसको दुष्टता अझै माथि र माथि जानेछ। अनि जे तोकिएको छ त्यस उजाड पार्ने माथि खन्याइनेछ। 1290 दिनमाथि, 90 दिनपछि त्यस विरुद्ध क्रोध खन्याइनेछ। र बारम्बार यो कुरा पवित्र शास्त्र बाइबलले उल्लेख गरेको छ। मत्ती 24:15 पदमा त्यो कुरा आएको छ। मत्ती 24:15 पद। यसरी ख्रीष्टको आगमन कहिले हुन्छ? ख्रीष्टको त्यो महिमित आगमन मानिसलाई लगभग थाहा हुन्छ। महासङ्कट सकिएको समयतिर विशेष गरेर झुटा ख्रीष्टले आफूलाई मन्दिरमा बसाल्दै परमेश्वर हुँ भनी घोषणा गरेको समय त्यो क्रोध आउनेछ। हामी मत्ती 24:15 पदमा हामी पढ्नेछौँ। मत्ती 24:15 पद, यसकारण जब दानिएल भविष्यवक्ताद्वारा भनेको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएका देख्नेछौ, पढ्नेले बुझोस्। यहुदियामा हुनेहरू पहाडहरू भाग्नु, छाना हुने चाहिँ आफ्नो घरबाट केही निकाल्न तल नओर्लोस्, न त खेतमा हुने आफ्नो लुगाहरू लिनलाई फर्केर जाओस्। अनि तर ती दिनहरूमा गर्भवती हुने र दुध खुवाउनेलाई हाय। अनि तिमीहरूको भगाइ चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनी प्रार्थना। यो बडो डरलाग्दो समय हुनेछ। र हामी पाउँछौँ दानिएल 12:12 पदमा, धन्य हो त्यो जो पर्खन्छ, 1335 दिनमा आइपुग्छ। 1290 को हिसाब कहाँबाट? 1335 को हिसाब कहाँबाट आयो? 45 दिनको अन्तर कहाँबाट आयो? ख्रिस्ट विरोधी र उनको फौजलाई नष्ट गर्ने कार्य सकिएको छ। र कुन कुन जातिहरूलाई 1000 वर्ष राज्यमा बस्न दिने, कुन कुनलाई नदिने, यी सबै व्यवस्था पनि मिलाइसकेपछि ख्रिस्टको जुन 1000 वर्ष राज्य सुरुवात हुने समय वा अवधि 1335 दिन हुनेछ, अथवा त्यस करा तोडिएको समयदेखि 1335 दिन, साढे तिन वर्ष पछाडि थप 45 दिन पछाडि ख्रिस्टले आफ्नो सुन्दर शासन सुरुवात गर्नुहुन्छ। अमिल्दा कुरालाई व्यवस्थित गर्ने कार्य गर्नलाई करिब 45 दिन लाग्ने देखिएको छ। धन्य त्यो जो पर्खन्छ। 1335 दिनमा आइपुग्छ ख्रिस्टको 1000 वर्ष राज्यमा आइपुग्छ। त्यो धन्य हो। ती विश्वासी धन्य हुन् जो 1000 वर्ष राज्यका भागीदार हुन्छ। यहुदीहरू जो विश्वासमा आए 1000 वर्ष राज्यका सहभागीहरू ती धन्य हुन्। परमेश्वरको कति अचम्मको योजना। र अन्तमा दानिएललाई प्रभुले भन्नुहुन्छ, व्यक्तिगत रूपमा सल्लाह दिनुहुन्छ, तर तिमी चाहिँ अन्ततिर आफ्नो बाटो लाग, जीवनको अन्ततिर, किनकि तिमीले विश्राम लिनेछौ, तिमी आराममा प्रवेश गर्नेछौ, अनन्त आगोको कष्टमा होइन, पीडामा होइन, तर विश्राम, प्याराडाइज, अब्राहमको काख। र ती दिनहरूको अन्तमा आफ्नो भागमा खडा हुनेछौ, तिमी बौरी उठ्छौ र पुनरुत्थानको दिनमा उनले इनाम पाउनेछ। प्रभु धन्यवाद होस् यस सत्यताको लागि। र हामी सबैको लागि ठुलो शिक्षा कि परमेश्वरका वचन सत्य ती अक्षरशः पुरा भए र हुँदैछ। 69औँ हप्तामा 7 हप्ता र 62 हप्ता पछाडि मसीह कटअफ हुनेछ, हटाइनेछ, बलिदान हुनेछ। के त्यो अक्षरशः पुरा भयो? भनेको जस्तै पुरा भयो? तब 70औँ हप्ताको अन्तिम दिन अन्तिम समयमा हुनेछ। इस्राएलको समय यस प्रकारले बिचमा ग्याप भएको छ, कारण तिनीहरूले मसीहलाई इन्कार गरे। उहाँ आफ्नै कहाँ आउनुभयो, तर आफ्नैले उहाँलाई इन्कार गरे। तर प्रभुले पनि तिनलाई त्याग्नुभयो। र आज इस्राएल त्यागिएको अवस्था रोमी 11 भन्छ, तथापि एक दिन तिनले पश्चाताप गर्नेछ। र आज हामी यहुदी अन्य जातिहरूको समय हो अर्थात् हामी सबै जाति जातिको लागि अनुग्रह पाउन सक्छौँ। र यस समयमा हामी अनुग्रहका भागीदार भएका छौँ। त हामी कति धन्यवादी हुन आवश्यक छ, नम्र हुन आवश्यक छ। यी सबै उहाँको अनुग्रहले हो। के कुनै घमण्ड गर्ने ठाउँ छ? के कुनै कारण छ? यी सबै उत्तमताहरूको भागीदार उहाँको अनुग्रहद्वारा भयो। परमेश्वर धन्यवाद होस्। उहाँ सत्य हुनुहुन्छ, उहाँका वचनहरू सत्य र अचुक छ र उहाँको उद्देश्य सधैँ पुरा हुन्छ। हामी चाहिँ प्रार्थना गर्नेछौँ।